केही वर्षयता चीन र नेपालले सँस्कृति, कला र विशेष गरी साँस्कृतिक सम्पदाको संरक्षणका साथै साहित्यको प्रकाशन र वितरण आदि क्षेत्रमा ठूलो उपलब्धि हासिल गरेका छन्, जसले दुई देशबीच मानवीय आदानप्रदानलाई सक्रिय बनाएको छ र दुवै देशका जनतालाई एक आपसमा राम्रोसँग बुझ्न सहयोग गरेको छ। गत जुन 17 देखि 21 सम्म आयोजित 32औं पेचिङ अन्तर्राष्ट्रिय पुस्तक मेलाले 82वटा देश र क्षेत्रका 1700 भन्दा बढी प्रदर्शकहरूलाई भाग लिन आकर्षण गरेको थियो र नेपालबाट करेन्ट पब्लिकेसनको सहभागिता रहेको थियो। साथै करेन्ट पब्लिकेसनद्वारा लियु चनयुनको वो पुष फान्चिन ल्यान चिनिया उपन्यासलाई नेपाली भाषामा अनुवादित अपराजिता पुस्तक पनि सार्वजनिक गरिएको थियो। उक्त चिनिया उपन्यासलाई कवि साहित्यकार विप्लव प्रतीकले अनुवाद गर्नुभएको छ। अनुवादक विप्लव प्रतीकसँग उहाँको बेजिङको व्यस्तता बीच पनि छोटो भलाकुसारीको अवसर जुरेको थियो। प्रसिद्ध कवि गीतकार प्रतीकसँग नेपाल र चीन दुई देशबीचको सम्बन्धमा कला साहित्यको योगदान तथा नेपाली पाठक समक्ष चिनिया साहित्यको प्रभाव के कस्तो छ भनेर प्रश्न राखेका छौँ। उहाँ के भन्नुहुन्छ त हामी हेरौँ।
सयौँ वर्ष अघिदेखि रहेको सम्बन्ध हो, हैन। र मलाई के लाग्छ भन्दाखेरि दुई देशबीच सम्बन्ध, पारस्परिक सम्बन्ध चाहिँ सौहार्द र चाहिँ मतलब सुमधुर हुनुको लागि काम के हुन्छ भन्दाखेरि कला, साहित्य र सङ्गीतले त्यसलाई चाहिँ एउटा सेतुको काम गर्छ, एउटा पुलको काम गर्छ, हैन। भनेको अब त्यसको उदाहरणको लागि चाहिँ जस्तो अर्नीको चाहिँ यहाँ आएर उहाँले जुन एउटा आफ्नो वास्तुकला चाहिँ उहाँले के अरे प्रस्तुत निर्माण गर्नुभयो, हैन, त्यही बेलादेखि नै एउटा यस प्रकारको चाहिँ मतलब आदान प्रदान भइरहेकै हो, हैन। र अहिले चाहिँ यो साहित्यको माध्यमबाट, हैन, यो चिजलाई चाहिँ नि अझ प्रगाढ बनाउने छ भन्ने मेरो विश्वास छ। किनभने दुई देशको संस्कृति भन्ने कुरा चाहिँ नि के अरे त्यसलाई चाहिँ नि आदान प्रदान गर्ने कुरामा साहित्यले ठुलो भूमिका खेल्छ। र के हुन्छ भने विशेष गरी उपन्यास चाहिँ के हुन्छ भन्दाखेरि मेरो आफ्नो विचारमा उपन्यासमा एन्थ्रोपोलोजी, सोसियल साइन्स र साइकोलोजी तिनटै चिजको सम्मिश्रणबाट एउटा लिटरेचर निस्केको हुन्छ, जसले गर्दाखेरि त्यो दुवै देशको समाजलाई चाहिँ बुझ्ने चाहिँ एउटा लिटरेचरको माध्यमबाट बुझ्ने चाहिँ एकदमै सान्दर्भिक र महत्त्वपूर्ण उपाय भनेकै त्यस्ता प्रोजहरूको चाहिँ अनुवाद गरेर आदान प्रदान गर्नु हो। यो त अब मेरो हिसाबमा चाहिँ के छ भने 1960sदेखि नै चिनिया साहित्यका पुस्तकहरू नेपाली भाषामा अनुवाद भएर त्यहाँ चाहिँ एउटा प्रगतिशील पुस्तक पसल भन्ने एउटा थियो, निरञ्जन गोविन्द वैद्यले सञ्चालन गर्नुभएको। त्यसै माध्यमबाट थुप्रै चिनिया साहित्य, इतिहास र अरू संस्कृतिका किताबहरू उपलब्ध हुन्थे र मान्छेहरू त्यति बेलादेखिको पिँढीदेखि नै अहिलेसम्म पनि मानिसहरू चाहिँ यसमा चाहिँ रुचिपूर्वक मान्छेले पढिरहेको मलाई त्यतिसम्म ज्ञान छ, हैन। यो लामो इतिहास छ। पहिला चाहिँ नि के अरे जुन तरिकाले यो फेरि पढ्ने पढाउने भनेर भन्ने कुरा त के हुन्छ भने त्यसको सीमित एउटा के अरे सीमित एउटा पपुलेसन हुन्छ त्यहाँनिर, हैन। त्यो 3 करोड जनसङ्ख्या छ भने 3 करोडले त्यो पढिरहेको त त्यो कुनै पनि हिसाबले त्यो सम्भव हुँदैन। तर जो चाहिँ अध्ययनशील मान्छेहरू छन् उनीहरूको माझमा चाहिँ त्यो बेलामा कन्फ्युसियस, हैन, के अरे लुसुनहरूको चाहिँ किताबहरू जसरी हुन्थ्यो, अहिले आएर चाहिँ अहिलेको बेलामा चाहिँ सुयेमोका अनुदित कृतिहरू, हैन, अङ्ग्रेजीमा अनुदित कृतिहरू र नेपालीमा अनुदित भएका अनुवाद भएका कृतिहरू चाहिँ बाट मतलब पाठक समक्ष चाहिँ चिनिया साहित्य पुगेको छ। साथै नोबेल प्राइज विजेता मोयानको किताब पनि भर्खरै त्यहाँको के अरे नेपालय पब्लिसिङ हाउसले चाहिँ प्रकाशित गरेको थियो, मतलब गएको वर्ष, हैन, 2025मा। र अहिले हालसालै चाहिँ नि ली चोनियुनको I did not kill my हस्बेन्डको नेपाली संस्करण अपराजिता भनेर भर्खरै यहाँ बेजिङमा पहिलोपल्ट बेजिङ इन्टरनेसनल बुक फेयरमा चाहिँ विमोचन पनि भयो त्यसको। हाम्रो नेपालको करेन्ट पब्लिकेसन्सका किरण गौतमजीसँग चाहिँ नि ली चनयुनको सम्झौता भएको थियो र उहाँ आफै पनि राम्रै अनुवादक हुनुहुन्छ, राम्रो अनुवादक हुनुहुन्छ, तर उहाँले चाहिँ अब कुनै के विचारले हो, अब उहाँले मलाई यसको जिम्मेवारी सुम्पिनु भयो र त्यही जिम्मेवारी अन्तर्गत चाहिँ मैले किताब, यो पुस्तक चाहिँ अनुवाद गरेको हो। म चाहिँ नि यो पुस्तकको एकदमै के अरे प्रशंसक भएको छु होइन। र यो पुस्तक चाहिँ मेरो विचारमा नयाँ राइटरहरूको लागि जुन उपन्यास लेख्ने मान्छेहरूको निम्ति एउटा गाइड बुक जस्तै हो। तर उहाँले चाहिँ यो गाइड बुक बनाउँछु भनेर पक्कै लेख्नु भएको होइन, यो त एउटा आफ्नो मास्टरपिस एउटा काम गर्छु भनेर उहाँले काम गर्नुभएको हो। र म अत्यधिक प्रभावित भएको कारणले गर्दाखेरि उहाँसँग मैले चाहिँ यसलाई चाहिँ नाटकमा नाट्य रूपान्तर गरेर नेपालमा प्रदर्शन गर्ने अनुमति पनि उहाँसँग मैले लिएको छु। हाम्रो MOU पनि भयो त्यहाँनिर। र मेरो विचारमा 5, 3, 8, 9, 9जना जति पब्लिसर तथा अनुवादकहरूले चाहिँ उसको बिचमा चाहिँ जुन अन्तर्क्रिया भएको थियो त्यसबाट ली चन युनको चाहिँ जुन लेखाइ हो, उहाँले कसरी सामान्य एउटा आम मान्छेको विषयलाई लिएर चाहिँ कसरी चित्रण गर्नुहुन्छ भनेर भन्ने कुरा चाहिँ एकदम त्यो गम्भीर र फलदायी चाहिँ बहस चाहिँ त्यहाँ भएको थियो। मेरो विचारमा केही मान्छे मतलब केही अनुवादकहरूले यसमा काम थालिसक्नु भएको छ होइन। र के अरे केही वर्षभित्रैमा करिब करिब 4-5वटा किताबहरू चाहिँ के अरे नेपालीमा अनुवाद हुँदैछन् होइन चिनिया भाषाबाट। र त्यसबाहेक नेपाली किताबहरू चाहिँ चिनिया भाषामा पनि मेरो विचारमा 1-2 वर्षभित्रमा चाहिँ अलिकति निकै नै 15-16वटा अथवा 20वटा जति चाहिँ किताबहरू चाहिँ प्रकाशित हुनेछन् भनेर भन्ने मैले चाहिँ अनुमान गरेको छु, किनभने त्यस सम्बन्धी काम चाहिँ नेपालमा भइरहेको छ। मौलिक रचना चाहिँ मेरो एउटा मेमोयर र एउटा चाहिँ नेपालीमा कविता सङ्ग्रह चाहिँ रेडी छ होइन, तर अब त्यो कति लाग्छ थाहा भएन। अनि त्यसपछि के अरे अभिजित भन्ने किताबको चाहिँ सेकेन्ड प्रिन्ट हुँदैछ होइन। त्यसपछि मेरो चाहिँ एउटा कविता सङ्ग्रह छ अङ्ग्रेजीमा, म आफैले लेखेको, त्यो एउटा आउँदैछ। भनेपछि निकट भविष्यमा 2-4वटा आउँदैछ बजारमा। चाहिँ तपाईँ र तपाईँको संस्थालाई एकदमै उत्तरोत्तर प्रगतिको लागि चाहिँ म शुभकामना दिन चाहन्छु र चिनिया जनताहरूलाई मेरो तर्फबाट शुभेच्छा छ नेपालको तर्फबाट, र नेपाल चीन मैत्री अमर रहोस्। धन्यवाद।